दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा तपाईको लागि आज पनि हामी एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। आज दिनभरि विभिन्न सञ्चार माध्यममा आएका विशेष खालका समाचार सामग्रीलाई समेटेर हामी विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। आज हामीलाई अभिनेता तथा महानायक राजेश हमाल बाबु बन्दै गरेको समाचार सामग्री प्राप्त भएको छ। त्यस्तै गरी राजेश हमालसँग विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि उनकी धर्मपत्नी मधु कस्ती थिइन् भन्ने समाचार सामग्री पनि हामीलाई प्राप्त भएको छ। त्यसको आधारमा केही जानकारी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने नेपालका चर्चित युवा फुटबल खेलाडी बिमल घरती मगरले अब चलचित्र खेल्ने भएका छन् र चलचित्रमा उनले नेपालका सुपरस्टार अनमोल केसीसँग स्क्रिन सेयर गर्ने भएका छन्। यो विषयवस्तु पनि तपाईहरूमाझ आज हामी प्रस्तुत गर्नेछौँ। र अर्चना पनेरुले अन्ततः नयाँ धन्दा सुरुवात गर्ने भएकी छिन्। उनको नयाँ धन्दा दरबार मार्गमा सुरु हुँदैछ। त्यो विषय पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने निकै चर्चित बन्दै गइरहेको 33.5 किलो सुन काण्डमा नेपालका एकजना हास्य कलाकार माग्ने बुढाले सामाजिक सञ्जालमा आफ्नो मुख खोलेका छन् र उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन् जसलाई आजका विभिन्न सञ्चार माध्यमहरूले छापेका छन्। त्यो विषय पनि आज तपाईहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। निकै महत्त्वपूर्ण विषयवस्तु भएकोले तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला।
दर्शकबिन, आजको पहिलो प्रसङ्ग रहेको छ अभिनेता महानायक राजेश हमाल बाबु बन्दै र सामाजिक सञ्जालमा मधुको तस्बिर राखेर उनले यो कुराको जानकारी पनि दिएका छन्। नेपाली फिल्म जगतमा दोहोऱ्याइरहने नाम हो राजेश हमाल। ढिलो बिहे गरेका उनीमाथि विभिन्न गसिप बनिरहन्छन्। विराटनगरकी मधु भट्टराईसँगको विवाहपछि उनको गसिपमा केही कमी त आयो, तर थप प्रश्न भने कहिले बाबु बन्ने भन्ने यो प्रश्न रोकिएन। तर राजेशले यो प्रश्नको जवाब सांकेतिक रूपमा इन्स्टाग्राम मार्फत दिएका छन्। नायक हमालले आफ्नो इन्स्टाग्राममा एक तस्बिर सार्वजनिक गर्दै आफू अभिभावक बन्न लागेको संकेत गरेका हुन्। उनले इन्स्टाग्राममा मधु र आफूसँगै भएको फोटोसँगै लेखेका छन्, Hamal Rajesh 1 + 1 = what? राजेशको यस प्रश्नवाचक चिन्हले के संकेत गर्दछ? उनका सबै दर्शक तथा शुभचिन्तकका लागि यो विषय निकै नै चासोको विषय बनिरहेको छ। तर राजेशको यो सांकेतिक प्रश्नलाई आधार मानेर शुभचिन्तकहरूले भने धमाधम शुभकामना र बधाई दिइरहेका छन्। यसैसँगै रहेको छ राजेश हमालसँग बिहे हुनु भन्दा अगाडि मधु कस्ती देखिन्थेन त, उनको ब्याकग्राउन्ड के थियो त? विवाहभन्दा पहिले महानायक राजेश हमाललाई चाहने युवतीहरूको कमी थिएन, त्यसैलाई बुझेर पनि हुन सक्छ उनले झन्डै 50 वर्षको हाराहारीमा विवाह गरे। उनको स्टारडमकै कारणले हुन सक्छ उनी भन्दा झन्डै 3 दशक कान्छी युवतीले उनलाई प्रेममा पारिन्। मोडल मधु भट्टराईसँगको प्रेमलाई राजेशले विवाहमा परिणत गरे। राजेश हमालसँग विवाह गर्नु अघि कस्ती थिइन् त मधु भने तपाईलाई तस्बिरमा हामीले देखाइरहेका छौँ।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, आजको भिडियो रिपोर्टमा हामीले सुरुमा अभिनेता तथा महानायक राजेश हमाल बाबु बन्दै गरेको संकेत मिलेको केही समाचार सामग्री तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ भने महानायक राजेश हमालसँग विवाह गर्नुभन्दा अगाडि उनकी धर्मपत्नी मधु कस्ती थिइन् भन्ने विषयवस्तुमा आधारित भएर हामीलाई प्राप्त भएका केही प्रतिनिधि तस्बिर पनि तपाईहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, महानायकको दम्पतिको विषयमा तयार पारिएको विभिन्न समाचार सामग्रीका आधारमा तपाईहरूलाई यो जानकारी प्रस्तुत गरिसकेपछि अब भने हामी कुराकानी गर्दैछौँ अनमोल केसी र फुटबल खेलाडी बिमल घरती मगरको विषयमा। तपाईँ अहिले अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ। दर्शकवृन्द, नायक अनमोल केसीको अभिनय रहने चलचित्र क्याप्टेन अहिले निकै चर्चामा रहेको छ। चलचित्रको केही दृश्यको छायाङ्कन सकिएको बताइएको छ। झन्डै 2 दिनको छायाङ्कन सकेर निर्माण टिम पूर्वबाट काठमाडौँ फर्किसकेको छ। छायाङ्कन हुँदै गर्दा अनमोलको खेलाडी लुक्सको तस्बिर समेत सार्वजनिक भएको थियो, जसमा उनी जर्सी नम्बर 11 मा देखिएका छन्। चलचित्रको कथामा खेलले ठूलो महत्त्व राख्छ, यसैले गर्दा पनि यसलाई नेपाली स्रोत साधनको प्रयोगले निर्माण टिमले खिचिरहेको छ। अनमोलको खेलाडी लुक सार्वजनिक भए लगतै चलचित्रका अर्का कलाकार सरोज खनालले राष्ट्रिय टिमका फुटबल खेलाडी बिमल घरती मगरसँगको तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। उनले भेटघाटको संयोगले मात्रै पोस्ट गरिएको भन्ने कुरा उल्लेख गरेका छन्, तर खेलकै विषयमा बनिसकेको चलचित्रमा बिमल छन् या छैनन् भन्ने विषय भने अझै अन्यलमै रहेको छ। त्यसो त विमल त्यहाँ 3 स्टार फुटबल क्लबबाट खेल खेल्न पनि गएका हुन्, तर त्यहाँ समयमा छायाङ्कन भएकोले फिल्ममा उनी पनि छन् भन्ने चर्चा चल्न थालेको छ। त्यसो त क्याप्टेनसँग आबद्ध केही व्यक्तिहरूको भनाइलाई आधार मान्ने हो भने चलचित्रमा देशका केही चर्चित खेलाडीले पनि आफ्नो खेल कौशल देखाउनेछन्, जुन उनीहरूको खेल कौशल दर्शकहरूले निकै नजिकबाट देख्न पाउनेछन्। यसैले गर्दा पनि विमलसँगको तस्बिर सार्वजनिक भएसँगै उत्सुकता बढ्दै गएको छ। सामिप्यराज तिमिल्सिनाको लेखन रहेको चलचित्रमा द्वन्द्व भने चन्द्रपन्तको रहेको छ। निर्माण टिमको अनुसार चलचित्रलाई दर्शकले दशैं अगाडि नै हेर्न पाउनेछन्। अनमोल र सरोजसँगै उपसना सिंह ठकुरी र प्रियङ्का एमबीको अभिनय रहनेछ। चलचित्रमा भुवन केसीको निर्माण रहेको छ भने यसलाई दिवाकर भट्टराईले निर्देशन गरिरहेका छन्। दर्शकवृन्द, हामीले तपाईलाई अनमोल केसीसँगै विमल घरती मगर स्क्रिन सेयर गर्ने सम्भावना बढ्दै गएको प्रसङ्ग प्रस्तुत गरिसकेका छौँ।
यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, अर्चना पनेरुले दरबार मार्गमा नयाँ धन्दा सुरु गरेकी छन्। के को धन्दा सुरु गरेकी छन् त उनले? कुनै बेला पोर्न क्षेत्रमा प्रवेश गर्ने भन्दै निकै अश्लील तस्बिर खिचाएर चर्चामा आएकी अर्चना पनेरु यति बेला गुमनाम जस्तै छिन्। अश्लीलताका कारण क्षणिक चर्चा कमाएपछि अश्लीलताकै भरमा लामो समय टिक्न नसकेपछि उनी हाल गुमनाम जस्तै भएकी हुन्। यति बेला अभिनयमा टिक्न र बिक्न नसक्ने कलाकारको पहिलो रोजाइको पेसा रेस्टुरेन्ट व्यवसाय रहने गरेको छ। त्यसैमा 101 हट दृश्य दिँदा पनि बिक्न नसकेकी अर्चना आफूलाई टिकाउनको लागि दरबार मार्ग स्थित एक क्लबमा आबद्ध भएकी छन्। केही दिन अगाडि मात्र सञ्चालनमा आएको रेड एप्पल नाइट डान्स क्लबमा अर्चनाले काम गर्न थालेकी हुन्। उक्त रेस्टुरेन्ट तताउनका लागि अर्चनाको आमा सुनिता पनेरुसँगै रहनेछन्। क्लबमा आउने दर्शकको फरमाइस अनुसार उनले नृत्य देखाउनेछन्। फरमाइसको नृत्य पाउँदा बारमा आउने ग्राहकले हुस्की र बियरको चुस्कीसँगै उनीतिर पैसाका बिटा उठाउने गर्दछन्। सिम्पल पहिरनबाट नृत्य सुरु गर्ने अर्चनाले रात छिपिँदै गएपछि आफूलाई कामुक रूपमा प्रस्तुत गर्ने गरेको एक ग्राहकले बताए। क्लबमा उनी लगायत करिब आधा दर्जन युवतीले डान्स गरेका छन्। अन्य क्लबको तुलनामा उनको क्लबमा दर्शकको भिड लाग्ने गरेको पाइएको छ। पनेरुले केही समय अघि काठमाडौँको नयाँ बस पार्कमा मुनवाकर बार एन्ड क्लबमा काम गरेकी थिइन्। केही युवकसँगको सहकार्यमा उनले सो क्लब व्यवसाय सञ्चालनमा ल्याए पनि त्यहाँ धेरै समय टिक्न भने उनी सकिनन्।
अर्चना पनेरुको नयाँ धन्दापछि अब कुराकानी गरौँ निकै चर्चित 33.5 किलो सुनकाण्डको विषयमा। सुनकाण्डको विषय निकै छिपिँदै गइरहेको छ र सुनकाण्डका विषयमा विभिन्न क्षेत्रबाट टीका टिप्पणी हुने गरेका छन्। हिजो मात्रै सुनकाण्डको विषयलाई लिएर नेपालका एकजना एसएसपीले नेपालकै पत्रकारमाथि लात्ती प्रहार गरेका छन् र यो घटना निकै चर्चामा आएको छ। यही घटनालाई आधार मान्दै नेपालका एकदमै चर्चित हास्य कलाकार माग्ने बुढाले सामाजिक सञ्जालको प्रयोग गर्दै स्ट्याटस लेखेका छन्। उनको स्ट्याटसको विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा सामाजिक सञ्जालमा निकै सक्रिय छन्। उनले देशको राजनीतिक समसामयिक विषयको बारेमा विभिन्न स्ट्याटस तथा पोस्टहरू गर्दै आइरहेका हुन्छन्। यस्तै क्रममा उनले पछिल्लो समयमा चर्चामा आएको सुनकाण्डको बारेमा पनि आफ्नो धारणा व्यक्त गरेका छन्। उनले स्ट्याटसमा साना र तल्ला तहका कर्मचारी र खेतालाहरूलाई समात्नु भन्दा पनि सुन मालिकहरूलाई समात्नको लागि अनुरोध समेत गरेका छन्। यस्तै उनले सुनकाण्डको रिपोर्टिङका लागि गएका पत्रकारमाथि भएको लात्ती प्रहारको बारेमा पनि व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, हामी तपाईलाई उनले आफ्नो फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। उनी आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, प्रेस स्वतन्त्रता दिवसको दिनमा पत्रकारलाई लात्ती वर्षाएको भिडियो हेरियो। पुलिसले वर्षाउने नै लात्ती हो, पुजारी हो र हरिओम भनेर फुलपाती वर्षाउने, हल्का रमाइलो लागेन। सुन तस्करीमा राष्ट्रसेवकको मिलोमतोको प्रसङ्ग छ। हिजो हामी छोराको कलेज गएका थियौँ। श्रीमती सीताले 60,000 तिरिन् र अमिलो अनुहार पार्दै फर्किन्। अझै 50,000 तिर्न बाँकी रहेछ। बाटोमा फर्किँदा गफ गर्दै आयौँ। सामान्य जागिर खाने इमान्दार कर्मचारीलाई बाँच्न गाह्रो छ। कालोबजारी मौलाएपछि लुटतन्त्र जागेपछि अन्तिम विकल्प सायद बेइमानी नै हो। मर्नुभन्दा बौलाउनु निको। महँगी नियन्त्रण भएन भने सायद हात टेबल मुनि जान मन गरिरहन्छ। जबसम्म समाजले आर्थिक समृद्धिलाई सामाजिक प्रतिष्ठाको आधार मान्दछ, यस्ता टनका टन सुन भित्रिरहन्छन्। सुनमा, नुनमा, चुनमा, भुटुनमा जेमा पनि लुड्याउँछ। मेरो आशय भ्रष्टाचारलाई प्रश्रय दिनुपर्छ भन्ने पटक्कै होइन, बरु भ्रष्टाचारलाई बढावा दिने तत्त्वहरू के के हुन् त्यस्तातिर ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने मेरो आशय हो। छाना चुइयो भने तलबाट पिठोले टालेर हुँदैन, माथिबाट टायल फेर्नुपर्छ। 33 किलो काण्डमा पनि खेताला, भरिया, गोठाला चालकहरूलाई मात्रै बलिको बोको नबनाई सुनसाउ सुन महाजनहरूलाई पनि बलिको खसी बनाउने कि सुन मालिक रहेसम्म अर्को खेताला खोजेर भए पनि ओसार्ने काम त जारी रहन्छ होइन र? यस्तो उनले आफ्नो स्ट्याटसमा लेखेका छन् र स्ट्याटसको अन्त्यमा उनी भन्छन्, गल्ती लेखेको भए माफ पाऊँ है हजुर। दर्शकवृन्द, हामीले 33.5 किलो सुन काण्डको विषयमा नेपालका चर्चित हास्य कलाकार माग्ने बुढाले आफ्नो फेसबुक स्ट्याटस लेखेका छन् र त्यो स्ट्याटसको विषयमा तपाईलाई जानकारी दिएका छौँ।
दर्शकवृन्द, आजको प्रसङ्गमा हामीले तपाईहरू समक्ष जोड्यौँ अभिनेता महानायक राजेश हमाल बाबु बन्दै अनमोलसँग स्क्रिन सेयर गर्दै चर्चित खेलाडी बिमल घरती मगर, अर्चना पनेरुको नयाँ धन्दा दरबार मार्गमा र सुनकाण्डमा माग्ने बुढाको स्ट्याटस छाना चुह्यो भने पिठोले टालेर हुँदैन, टायर फेर्नुपर्छ। आजको प्रसङ्गमा हामी तपाईहरू समक्ष यिनै सबै प्रसङ्गहरू तपाईलाई जोड्यौँ। यस्तै अन्य भिडियो रिपोर्टको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला।